44 वर्ष अगाडि स्थापना भयो, जतिखेर देशमा पञ्चायती व्यवस्था थियो। त्यस बेला कम्युनिस्ट पार्टीको नाउँ लिनु मात्रै पनि अपराध घोषित हुन्थ्यो, सजाय दिन्थ्यो पञ्चायती शासकहरूले। त्यस्तो अवस्थामा पनि निरन्तर जनताको सेवामा समर्पित हुने प्रण गरेर नेपाल मजदुर किसान पार्टीको स्थापना गर्नुभयो हाम्रा अग्रजहरूले। त्यसकारण यो अवसरमा हामी सम्पूर्ण कार्यकर्ताहरू उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ र साथसाथै पार्टी स्थापना कालदेखि नै आजसम्म निरन्तर रूपमा लोभ लालचमा नफसिकन, कुनै सार्वजनिक पद धारण नगरी पार्टीले दिएको निर्देशन अनुसार निरन्तर खटेर काम गर्नुभएका सम्पूर्ण पार्टी कार्यकर्ताहरूको योगदानले आज नेपाल मजदुर किसान पार्टी यहाँसम्म आइपुगेको हो। त्यसैले यहाँसम्म आइपुर्याउनको निम्ति हजारौँ हाम्रा कार्यकर्ताहरूले रगत र पसिना बगाउनु भएको छ। उहाँहरूलाई हामीले आजको दिनमा सम्झनुपर्छ। स्थानीय तहदेखि नै नेपाल मजदुर किसान पार्टीले संसदसम्म निर्वाचनलाई उपयोग गर्दै आइरहेको छ। समाजवादको प्रचार प्रसार गर्नु र साथसाथै समाजवादी विचारबारे जनतालाई सचेत र सङ्गठित पार्नको निम्ति त्यसलाई उपयोग गर्दै आएको हो। तर निर्वाचन उपयोग गर्ने क्रममा अघि पनि हामीले सुन्यौँ, केही कार्यकर्ताहरू व्यक्तिगत स्वार्थ, अवसरवादी चरित्र र अनुशासनहीनता प्रदर्शन गरेको इतिहास पनि हाम्रो सामु छ। र नयाँ पुस्ता झन् जोस र जागरका साथ अगाडि बढिरहेको छ। त्यो हामी सबैको निम्ति खुसीको कुरा हो। अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने आफूलाई मूलधार भनेर दाबी गर्नेहरू, विशेष गरिकन एमाले र माओवादीहरू कम्युनिस्ट विचारलाई त्याग्दै पुँजीवादी विचारलाई अङ्गीकार गर्दैछ। ती पार्टीहरूले वास्तवमा पुँजीवादी सरकारको नेतृत्व गरेर समाजवाद स्थापना हुन सम्भव छैन। त्यो एक प्रकारको पुँजीवादप्रति नै आत्मसमर्पण हो। यो कुरा हामीले भन्दै आइरहेका छौँ। आज एमाले र माओवादीले कम्युनिस्ट पार्टीको सिद्धान्तलाई पूर्ण रूपमा त्यागिसकेका छन्। त्यसैले अहिले जो सरकार हामी कम्युनिस्ट सरकार बन्छ भनेर प्रचार प्रसार गरिरहेको छ, त्यो एक प्रकारको धोका हो, भ्रम हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र कम्युनिस्ट नै नभएकाहरूबाट गठन हुने त्यो सरकार कम्युनिस्ट सरकार हुन सक्दैन भन्ने कुरा आज हामीले जनताको बिचमा लानुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। जहाँ जति हामी सक्छौँ त्यो प्रचार गरेर ती संशोधनवादीहरूलाई नङ्ग्याउनुपर्छ। आजको हाम्रो आवश्यकता यही हो। मार्क्स र एङ्गेल्सले कम्युनिस्ट घोषणापत्रमा भन्नुभएको छ, बल प्रयोग गरेर मात्रै समाजवाद स्थापना हुन्छ। हो, त्यही सिद्धान्तको आधारमा हामी अगाडि बढिरहेका छौँ र यसलाई अहिले पुँजीवादी शासन सत्तामा गएर निर्वाचनमा जितेर हामी समाजवाद स्थापना गर्छौँ भनेर नेपालका कम्युनिस्टहरू मात्रै होइन, विश्वका अरू कम्युनिस्टहरू पनि सरकारमा गए तर असफल भए। 1970को चिलीको त्यो निर्वाचनमा जितेको घटना होस्, 1960को दशकको त्यो इन्डोनेसियाको घटना होस्, जहाँ कम्युनिस्ट पार्टी एकदम बलियो थियो, ती ठाउँहरूमा सरकारमा गए तर सफल हुन सकेन। किनभने बनी बनावट त्यो संरचनाभित्र गएर आमूल परिवर्तन सम्भव छैन भन्ने कुरा विश्व इतिहास, विश्व कम्युनिस्ट इतिहासले देखाइरहेको छ। त्यसकारणले पनि हामीले अहिले निर्वाचनलाई उपयोग मात्र गरिरहेका छौँ। यो निर्वाचनबाट हामी समाजवाद आउँछौँ भनेर गइरहेका छैनौँ। तर कतिपय मान्छेहरू त्यस्तो हो भने किन चुनावमा भाग लिने भन्ने प्रश्न गर्छन्।
यो शान्तिपूर्ण अवस्थामा हामीले यदि चुनावमा भाग लिएन भने हाम्रो प्रचार गर्ने त्यो माध्यममा बाधा पुग्छ या त्यो प्रचार हामीले गर्न सक्दैनौँ। जतिखेर निर्वाचन हुन्छ त्यति बेला जनताहरू सब भएर आउँछन्, त्यो बेला हामीले प्रचार गर्ने हो। त्यो प्रचार हामीले समाजवादको प्रचार गर्ने हो, पुँजीवादलाई नङ्ग्याउने हो, त्यो अर्थमा हामीले उपयोग गर्दै आइरहेका छौँ। र वास्तवमा भन्ने हो भने शान्तिपूर्ण तरिकाबाट त्यो परिवर्तन नहुने भएको कारणले गर्दा अहिले सशस्त्र क्रान्तिको कुरा अगाडि आएको हो। नेपाल मजदुर किसान पार्टीले संसदमा गयो, संविधान सभामा गयो, स्थानीय निकायमा भाग लियो, तर व्यक्तिगत फाइदाको निम्ति होइन र त्यहाँ शासन गर्ने हिसाबले पनि होइन। जहाँ हामी पुगेका छौँ जनताको हितमा हामीले काम गरेका छौँ। संविधान सभामा हामी पुग्यौँ, संविधान सभामा देश र जनताको हितमा संविधान बनाउनुको निम्ति सङ्घर्ष गऱ्यौँ। त्यो ठाउँ संविधान बनाउने ठाउँ हो, त्यो एउटा राम्रो अवसर हो। त्यस कारणले हामीले जुन प्रचार प्रसार गर्दै आइरहेका छौँ, व्यक्तित्व विकासमा समान अवसरका कुराहरू, उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकरणका कुराहरू, शिक्षा स्वास्थ्य निःशुल्कका कुराहरू संविधानमा हामीले लेख्न सक्यौँ भने त्यति भए पनि उपलब्धि हुन्छ। तर यो सम्पूर्ण कुरा यसबाट सम्भव हुँदैन भन्ने विचारका साथ हामीले त्यहाँ सङ्घर्ष गऱ्यौँ। नयाँ संविधान निर्माणमा नेपाल मजदुर किसान पार्टीले भूमिका खेल्यो र सँगसँगै संसदमा गएर पनि कानुनहरू बनाउँदा जति देशघाती कानुनहरू विधेयकको रूपमा प्रस्तुत हुन्छ त्यसको हामीले विरोध गर्यौँ निरन्तर रूपमा। त्यस्तो क्रममा कतिपय राजनीतिक दलहरू नेपाल मजदुर किसान पार्टीलाई संसदमा गएको कारणले गर्दा यो पनि संसदवादी पार्टी हो भनेर खुब प्रचार गरिरहेका छन्। तपाईँहरूले देखिरहनु भएको छ, हामी क्रान्तिकारी संसदवादको पक्षमा छौँ। त्यहाँ गएर सुविधा होइन, त्यो एउटा सङ्घर्ष गर्ने थलो हो। जसरी हामी सडकमा सङ्घर्ष गर्छौँ, संसद पनि सङ्घर्ष गर्ने थलो हो। प्रदेश सभा अहिले नयाँ अहिले साथीहरू निर्वाचित हुनुभएको छ, त्यो पनि सङ्घर्ष गर्ने थलो हो। जहाँ हामी जान्छौँ जनताको पक्षमा लड्छौँ, जसरी हामी सार्वजनिक रूपमा बोल्छौँ संसदमा पनि बोल्छौँ। सार्वजनिक रूपमा हामीले जुलुस गर्दा त्यति प्रचार प्रसार हुँदैन जति एकजना सांसदले त्यहाँ बोलेको प्रचार प्रसार हुन्छ। उदाहरणको निम्ति हामीले भक्तपुरदेखि काठमाडौँसम्म पटक पटक जुलुस गऱ्यौँ। भारतीय विस्तारवादको विरोधमा हामीले भारतीय राजदूतावासमा गएर घेराउ हाल्यौँ, तर त्यति प्रचार भएन। जब हाम्रा चारजना सभासदज्यूहरूले संसदमा नारा लगाउनु भयो, भारतीय विस्तारवादको विरोधमा सशक्त रूपमा त्यहाँ नारा लगाउनु भयो, त्यसपछि भारत सरकार, मोदी सरकार चुप्न बाध्य भयो। यसको अर्थ के हो भन्दा त्यो ठाउँ पनि एउटा सङ्घर्ष गर्ने थलोको रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ। मात्र हामीले संसदको कुरा गरिरहेका छैनौँ, हामीले अन्तर्राष्ट्रिय कर्तव्य पनि निर्वाह गर्दै आइरहेका छौँ। चाहे भारतीय विस्तारवादले हाम्रो सिमाना मिच्ने काम होस्, चाहे भारतीय विस्तारवादले नेपाली नागरिकहरूलाई नागरिकता दिलाउनको निम्ति दबाब दिने क्रममा होस्, भारतीय विस्तारवादको विरोधमा नेपाल मजदुर किसान पार्टीले आवाज उठाउँदै आयो। र सँगसँगै अमेरिकी साम्राज्यवादले विभिन्न देशहरूमाथि आक्रमण गरेको बेलामा सबभन्दा पहिले आवाज उठाउने नेपालको पार्टीहरूमध्ये नेपाल मजदुर किसान पार्टी हो, यसमा कुनै दुविधै छैन। लिबियामाथि आक्रमण गर्दा हामीले संसदमा विरोध गऱ्यौँ, तर हामीलाई आश्चर्य के लाग्यो भने त्यतिखेर राष्ट्रिय जनमोर्चाले लिबियामा आक्रमण गरेको समर्थन गर्यो। हामीले त्यही प्रश्न गऱ्यौँ, के हो तपाईँहरूको नीति, के हो? एउटा अमेरिकी साम्राज्यवादद्वारा सञ्चालित शक्तिहरूले स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देशमाथि आक्रमण गरिरहेको छ, त्यो आक्रमणलाई तपाईँले समर्थन गर्ने हो? अनि हामीले त्यही तर्कले हामीले प्रश्न गऱ्यौँ। हो, हामीले निरन्तर त्यसको विरोध गऱ्यौँ। इराकमाथि आक्रमण गर्दा हामीले विरोध गऱ्यौँ। यसको अर्थ नेपाल मजदुर किसान पार्टी राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कर्तव्य पनि पुरा गर्दै आइरहेको छ। यसरी देश र जनताको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आएको यो पार्टी आजसम्म आइपुग्दा अझ हामीलाई संशोधनवादको विरोधमा लड्नको निम्ति सशक्त आवाज उठाउनको निम्ति ठुलो शक्तिको आवश्यकता हामीले महसुस गरिरहेका छौँ। किनभने आज एमाले र माओवादी दुईटै शक्ति मिलेर एउटा वामपन्थी सरकार बनाउँदैछौँ, अब यहाँ अरू पार्टीहरू छैनन् भन्ने हिसाबले अगाडि बढिरहेको छ। त्यसकारण त्यसलाई चिर्नको निम्ति अब अरू होइन, नेपाल मजदुर किसान पार्टीले अगुवाई गर्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन। अब कुनै पनि अन्य पार्टीहरूले अब कम्युनिस्टको नाउँमा भ्रमजाल फैलाइरहेका पार्टीहरूलाई नङ्ग्याउन अगाडि बढ्ने छैन। तर ती पार्टीहरू नेपाल मजदुर किसान पार्टीहरू भनेदेखि भने डराइरहेका छन् अहिले। कतै नेपाल मजदुर किसान पार्टी चुनावमा जित्यो, कतै नेपाल मजदुर किसान पार्टी उनीहरूको बिचमा आयो भने हामीले नाङ्गीझार गर्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। हो, त्यही त्रास हामीले दिनुपर्छ। हाम्रा कार्यकर्ताहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ एमाले माओवादीहरूको नक्कली त्यो खोल, कम्युनिस्टको खोललाई च्याकचुर पार्ने किसिमले हामी अगाडि बढ्नुपर्छ। आजको हाम्रो आवश्यकता, आजको जिम्मेवारी भनेको हामी यही देख्छौँ। त्यसकारण अहिले नयाँ पुस्ताका साथीहरू अझ जोस जागरका साथ अगाडि बढिरहनु भएको छ। हामी सबैलाई खुसीको कुरा हो। अबको दिनमा हिजोका एमाले र माओवादीहरूभन्दा अबको दिनमा हाम्रा युवा साथीहरूले तिनीहरू ठाउँ ठाउँमा गएर अझ यिनीहरूलाई नङ्ग्याउन सफल हुनेछ। वास्तवमा नेपाल मजदुर किसान पार्टीले जुनसुकै राजनीतिक गतिविधिको, जुनसुकै कम्युनिस्ट विरोधी चरित्रको विरोध गर्दै आइरहेको छ, चाहे माओवादीहरूको त्यो अराजकतावादी आन्दोलनको बेलामा होस्, हाम्रा पार्टीका कार्यकर्ताहरू अलिकति पनि विचलित हुनुभयो। जबकि त्यतिखेर आफूलाई सबभन्दा ठुलो भनेर दाबी गर्ने एमालेहरू भागी भागी हिँड्नुपर्ने अवस्था थियो। हाम्रा साथीहरू एकजना मात्रै भएको अवस्थामा पनि माओवादीहरू हामीसँग वैचारिक सङ्घर्ष गर्न डराउँथे। त्यो भनेको विचारको शक्ति हो, बन्दुक होइन, विचार हो भन्ने कुरा हामीले प्रश्न पार्दै आइरहेका छौँ र हामीले उदाहरण पनि देखाउँदै आइरहेका छौँ। अझ यसलाई अगाडि बढाउनुपर्छ। सैद्धान्तिक लडाइँ अब झन् सशक्त ढङ्गले अगाडि बढ्छ। त्यस कारणले यही 44औं स्थापना दिवसको अवसरमा यति कुरा राख्दै यहाँलाई पुनः शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।